स्थानीय भाषा, सामाजिक, सांस्कृतिक, धार्मिक आस्था र परम्परालाई संरक्षण संवद्र्धनको उद्देश्य लिएर फसिकेव टोलमा क्लब फसिकेवले आज कुमारी पूजा आयोजना गरेको छ। क्लब फसिकेवले इन्द्रजात्रा तथा क्लबको वार्षिक उत्सवका अवसरमा विगत 4 वर्षदेखि कुमारी भवानीको पूजा अर्चना तथा जीवित कुमारी स्वरूप 108 कन्या बालिकाहरूको सामूहिक कुमारी पूजा कार्यक्रमको आयोजना गर्दै आएको क्लब फसिकेवका अध्यक्ष प्रज्वल कुमार शाक्य बताउँछन्।
यो हामीले वर्षेनी कुमारी पूजा इन्द्र जात्राको दिनमा हामीले चाहिँ आयोजना गर्दै आएका छौँ। हामीले परम्परागत चलिआएको धार्मिक, सांस्कृतिक र मूल्य मान्यतालाई हामीले चाहिँ निरन्तरता कायम गर्नको लागि यो हामीले चाहिँ यसपालि पनि यसलाई निरन्तरता हामीले चाहिँ दिने प्रयासमा छौँ।
करिब 10 वर्ष कुमारी बसेर 2 वर्ष अगाडि मूल कुमारीको जिम्मेवारीबाट मुक्त भएकी पूर्व कुमारी मतिना शाक्य शुक्रबार सामूहिक कुमारी पूजामा आएकी थिइन्। उनले आफू कुमारी रहँदाको अनुभव यसरी सुनाइन्।
उताबाट निस्किसकेपछि सबै मान्छेहरूसँग भेट्ने पाएँ अनि स्कुलमा पनि साथीहरू सबैसँग मिलेर पढ्न पाएँ। कुमारी हुन एक्लै पढ्थ्यो, अहिले साथीहरूसँग पढ्न पाएँ।
कुमारी पूजाका अवसरमा प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य विराज भक्त श्रेष्ठले नेपालको संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्न सरकारले राम्रो संयन्त्र बनाउनु पर्ने र संस्कृति संरक्षण प्रवर्धन गर्नमा स्थानीय सरकारवालाहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहने बताए।
गुठी संस्थानले यो चिजहरूको संस्कृतिको मर्मलाई बोक्न सकेका छैन। जस्तो अहिले त स्थानीयहरूले यति कसरी जोगाइरहेछ, आफ्नै खल्तीबाट पैसा राखेर जोगाइरहेछ।
पहिला धामन थियो नि मखा अहिले नाप नाप जबिन दक्षिणा चेतना दियो
यही चिज हेर्न विदेशी पाहुना आउँछन्, अनि स्थानीयले चाहिँ पैसा आफ्नो खल्तीबाट खर्च गरेर त भएन।
दक्ष चिकाइनु अबले जक झिदियो नि।
राज्यको एउटा राम्रो मेकानिजम चाहिँ हुनु पर्यो।
सिकम।